दुईटा जाने कमिटीहरूको चाहिँ आँधिखोला गाउँपालिकाको गाउँ कमिटी स्तरको चाहिँ जुन भेला छ त्यसमा भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन
हलबाट आएको कुरा केही कुराहरू बताउनुहोस्। 2 मिनटमा आफ्नो कुराहरू सक्नुहोस्।
म उठिरहेको बेलामा मैले भन्न खोजेँ, सबैजनालाई नमस्ते। म भूपू नेपाल आर्मीको पछि अनि 25,000 क्रिया खर्च पाइन्छ। त्यो धेरै मान्छेलाई थाहा छैन र हाम्रो यो सङ्गठन पनि तिनै क्रियाकलापहरूमा सहजीकरण गर्नको लागि।
नेपाल भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन आँधिखोला गाउँको कमिटी र किसान महासङ्घ नेपाल जन्मेको थियो, बल्ल त्यतिखेर होला, मैले नसुनेको पनि हुनसक्छ। तर यी समस्याहरू जब एमालेको सरकार जान्छ, एमालेको गृहमन्त्री हुन्छ, एमालेको परराष्ट्र मन्त्री हुन्छ, यो समस्याहरू समाधान हुन्छ। अर्को नेपालका प्रहरीहरू, नेपालका सेनाहरूको हिजोको हालत के थियो? उपल्लो दर्जाले तल्लो दर्जालाई ततर्मा भनेर बोल्ने होइन र केदारजी? हाम्रो यहाँ छ हिजोका हाम्रो सेवा सुविधाका कुराको निम्ति बोलिदिने यो, भोलि पर्दा बोलिदिने पनि यो भन्ने कुरा बुझाएर अझ धेरै साथीहरूलाई यो सङ्गठनमा ल्याउनुहुन्छ भन्ने उद्देश्यका साथ हाम्रो पार्टीले यो सङ्गठन बनाएको। यसको
त्यसै गरी
आज भोलि पर्सि।
अखिल नेपाल किसान महासङ्घका आजका संयुक्त कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू बाहिरिसक्नु भएको छ। विशिष्ट अतिथि नेकपा एमाले गण्डकी प्रदेश सदस्यज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक विष्णु पौडेलज्यूलाई। यस आज नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन
पालिका कमिटी अध्यक्ष, विभिन्न कमिटीमा आबद्ध आदरणीय कमरेडहरू, भूतपूर्व सैनिक तथा प्रहरी महासङ्घमा आबद्ध कमरेड
हामीले गर्ने कुराहरू हामीले त्यहाँको मजदुरहरूसँग त्योभन्दा अगाडि भन्ने कुराहरू सरसर्ती अधिकांश हामी किसानहरू त्यही हो, नेता हौँ, किसान नेता हौँ, किसान।
बिहान 4 बजे उठेर पहिलो कुखुरालाई दाना हालेर काम भ्याएर काम गरेर किसानबाटै हामी, म आजको दिनमा पनि हामीसँग कुखुरा व्यवसायसँग म जोडिएको छु। हामीले आजको दिन पनि काम गर्छौँ। फलानु भनेर जिल्ला अलि पहिला सबैको नाम गयो। अनि हाम्रो मोती पौडेल होइन, मान्छेको अहिले पोखरा हुनुहुन्छ, उहाँहरू लगायत हामी कुखुरा अलिअलि काम गर्ने मान्छे होइन, कुखुरा पाल्ने त हामी थियौँ। कुखुराको गर्छ भनेपछि ओरस्टेको एकजना एउटा कमरेड यस्तो जानुभयो रहेछ, जसका घर कुखुरा देखियो भने भातै खानु, कुखुरा पालेको किसानबाट नेतृत्व उहाँले गर्नु। जसको सवाल उसैको नेतृत्व हुन नसकेर पनि हाम्रा सवालका कुराहरू, हाम्रा समस्याहरू त्यहाँ जोडिए। मैले जान्छ 2 वर्ष ऋण तिरिहाल्छ, किन गर्न पर्यो आफैलाई त्यही भएर यो किसानमा बोलेर यसो गर्छु भनेर पनि गरिदिने मान्छे नभएपछि 1 करोड त म किसानको लागि तपाईँहरूलाई छुट्टै यो अरू अनुदानमा भन्दा युवा किसानहरू भनेर गर्ने युवाहरू यसरी आउनुहोस् भन्ने कुरो गर्दा त्यहाँ
अहिलेको किसानसँग जोडिएको अवस्था के छ भनेर त्यो पत्ता लगाउन सबै वार्ड वार्डमा हामीले।